दुई अथवा दुईभन्दा बढी सर्ट्सहरू छ भने हामी त्यस्तो सर्टलाई चाहिँ कम्पेयर गर्न मिल्छ। तर त्यो कम्पेयर गर्नको लागि चाहिँ एउटा कन्डिसन के हो त भन्दाखेरि सेम अर्डरको चाहिँ हुनुपर्छ। यहाँको भ्यालु भनेको सेम हुनुपर्छ। हो, त्यो बेलामा मात्र हामीले त्यस्तो खालको सर्टहरूलाई चाहिँ कम्पेयर गर्न मिल्छ, नत्र मिल्दैन। त्यसैले अब हामीले त्यो सर्टलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यदि फरक फरक हाम्रो अर्डर दिइराखेको छ भने, जस्तो मैले सेम हुनुपर्छ भने तर यहाँको भ्यालु फरक यहाँको भ्यालु फरक भएको चाहिँ कुनै सर्टहरू दियो भने चाहिँ हामीले यो यहाँ आउने भ्यालुहरूलाई चाहिँ एउटै बनाउने कोसिस गर्नुपर्छ। जस्तो इक्जाम्पलको लागि हामी के गर्छौँ भन्दाखेरि, इक्जाम्पलको लागि भनेको चाहिँ जस्तो मानौ तपाईँलाई कुनै दुईवटा सर्ट दिएको छ अरे, जस्तो दिएको के छ त भन्दा 2 छ, 3 छ एन्ड अब जस्तै अर्को सर्ट भनेको के छ त भन्दाखेरि 5 छ, 4 छ। अब यस्तो खालको दुईवटा सर्ट दिँदाखेरि हामीले कसरी कम्पेयर गर्ने, झट्टै हेर्दाखेरि यो चाहिँ अलिकति केही पनि नमिलेको जस्तो देखिन्छ। अब यस्तो खालको सर्टलाई चाहिँ हामीले कम्पेयर गर्ने तरिका भनेको के छ त भन्दाखेरि यो दुईवटा सर्टलाई चाहिँ हामी मैले अघि यहाँ भनेको जस्तै अर्डर चाहिँ सेम बनाउने कोसिस गर्छौँ। त्यसैले हामीले त्यसको लागि के गर्ने भन्दाखेरि एलसिएम लिन्छौँ। LCM of order 3 and 4 छ, यहाँ 3 यहाँ 4 छ। अब 3 र 4 को एलसिएम के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, यो भनेको 12 हुन्छ। अब तपाईँले के लेख्नुहोस् भन्दाखेरि फर्स्ट अफ अल भनेको 3 रुट 2 को ठाउँमा अब अर्डर 12 आउनको लागि हामीले 3लाई कतिले मल्टिप्लाई गर्नुपर्छ भन्दाखेरि 3 4ले मल्टिप्लाई गर्नुपर्छ अनि मात्र 12 हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सो अब यसमा तपाईँको 2 छ। अब यहाँ 2 भइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि 2 को पावर यहाँ जेले मल्टिप्लाई गरेको छ हामीले, त्यसैले यहाँ चाहिँ पावर लेख्ने हो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि 2 को पावर 4 हुन्छ। अब इक्वल के हुन्छ भन्दाखेरि यो भनेको 12, 2 को पावर 4 भनेको 16 हुन्छ। अब यो एउटा यसको पाटो सक्यो। अब अर्कोको पाटो भनेको चाहिँ अब 5 छ, त्यसै गरी 4 छ। अब यसलाई पनि हामी 12 बनाउनको लागि के गर्छौँ भन्दाखेरि रुट यसरी लेखेर 4लाई 3ले मल्टिप्लाई गर्छु, 5 अनि पावर भनेको 3 हुन्छ। अब यस्तो भइसकेपछि अब यहाँ किन 3 आएको भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। यहाँ 3ले मल्टिप्लाई गरेको भएर यहाँ पनि पावर चाहिँ 3 आउँछ। अब यो भनेको 12 हुने भयो यसको अर्डर। अब 5ले 3चोटि अथवा 5 क्युब भनेको चाहिँ 125 हुन्छ भनेर तपाईँलाई थाहा छँदैछ। अब यसरी हेर्दाखेरि अब यो दुईटा भनेको चाहिँ अब हामीले कम्पेयर गर्न मिल्ने भयो। जस्तो यो अर्डर एउटै भइसकेपछि कुन चाहिँ ठुलो कुन चाहिँ सानो भन्ने कुरा चाहिँ अब यो भित्रको यो भ्यालुले चाहिँ देखाउँछ। अब जस्तो हामीलाई यो त सिम्पली थाहा भएको कुरा हो, 125 is greater than 16 भइहाल्यो। अब यति भइसकेपछि यो पुरा टर्म चाहिँ के हुन्छ, योभन्दा ठुलो हुन्छ। त्यसैले अब हामीले के लेख्ने भन्दाखेरि नाउ लेखेर यो भनेको 12 125 is greater than 12 16 हुने भयो। अब यसलाई फेरि अर्को तरिकाले अब यो भनेको अथवा यो भनेको कहाँबाट आएको छ भन्ने कुरो तपाईँ यसरी बढ्दै जानुभयो भने यहाँ पुग्नुहुन्छ। अब यसलाई तपाईँ के लेख्नुहोस् भन्दाखेरि 4 root 5 is greater than 3 2 हुन्छ। यसरी हामीले चाहिँ दुईटा रुटलाई चाहिँ यो तरिका अपनाएर चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। सो यसरी तपाईँले आफ्नै तरिकाले क्वेसन बनाउनुहोस् अनि यो दुईटा रुट चाहिँ कम्पेयर गर्ने कोसिस गर्नुहोस्। यद्यपि म तपाईँलाई यो कम्पेयर गर्ने धेरै एक्सर्साइजहरू पछि गराउने नै छु, तर तपाईँले मोटामोटी अहिले बुझिराख्नुभयो भने चाहिँ अलिकति त्यो भिडियोहरू हेर्दा चाहिँ अलिकति तपाईँलाई चाहिँ सजिलो हुन्छ। Thank you.